नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको समयमा भएको बी.आर.आई. फ्रेमवर्क सम्झौता अस्पष्ट रहेको बताएका छन्। आज चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले आफूहरू बी.आर.आई. अघि बढाउने पक्षमा भए पनि ओलीले गरेको सम्झौता स्पष्ट नरहेको बताएका हुन्। अध्यक्ष दाहालले आफू दोस्रो पटक प्रधानमन्त्री भएकै समयमा चीनसँग बी.आर.आई. समझदारी भएको भन्दै आफ्नो पार्टी चिनिया लगानी नेपालमा भित्राउनुपर्छ भन्ने पक्षमा रहेको स्पष्ट पारे।
बी.आर.आई. बारे त मैले अघि भनि नै सकेँ, मैले नै चाहिँ अगाडि बढेर एमओयु गराएको हुनाले यो अगाडि बढ्नुपर्छ भन्ने हो नि त हाम्रो। हामीहरू अहिले ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई चाहिँ परिचालन गर्ने कुरातिर छ, सरकारले गरेका नराम्रा कामहरूको खबरदारी गर्ने, विरोध गर्नेतिर छ, सरकार चलिराखोस् भन्ने छ।
अध्यक्ष दाहालले चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धीका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्काको विषयमा चासो राख्नु स्वाभाविक भएको समेत बताए। आफ्नो पार्टी अहिले सरकार फेर्ने खेलमा नलाग्ने समेत उनले स्पष्ट पारे। अहिले माओवादी केन्द्र जनताको माझमा गएर जनताका समस्या सुन्ने र पार्टी संगठन बलियो बनाउने अभियानमा रहेको अध्यक्ष दाहालको भनाइ थियो।